सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बीचको दूरी झन बढ्दो क्रममा छ। यसकारण दुई दल बीचको सम्बन्ध चिसिदै जान थालेको छ। सरकारले आफ्नो सहमति बिना विभिन्न विधेयक ल्याएको भन्दै कंग्रेस असन्तुष्ट बन्दै गएको छ। अझ बाँकेमा जागरण अभियानका क्रममा आफ्ना नेता कार्यकर्तामाथि सत्ता निकट दलका कार्यकर्ताबाटै आक्रमण भएपछि झनै रुष्ट बनेको छ। सरकार प्रतिपक्षसँग दूरी घटाउने भन्दा पनि बढाउने गरी अघि बढिरहेको कंग्रेसको भनाइ छ।
सरकार आफ्नो छायाबाट आफै तर्सिने, आफ्ना गल्ती कमजोरीबाट आफै हतोत्साही हुने र कहिलेकाहीँ प्रतिक्रियावादीहरूको नाममा, कहिले चाहिँ प्रमुख प्रतिपक्षका नाममा, कहिलेकाहीँ व्यवस्थामाथि आक्रमण भयो भन्ने ढङ्गबाट सरकार वास्तवमै रूपमै हो भने अहिले कमजोर भएको छ। अहिले सरकार जनविरोधी भएको छ। अहिले सरकार अत्यन्तै अलोकप्रिय भएर गइराखेको हुनाले पनि सरकार र प्रतिपक्षको बीचमा अहिले असहज स्थिति भएको कुरालाई हामी अनुमान गर्न सक्छौँ।
नागरिकता विधेयक, मिडिया काउन्सिल विधेयकमा सत्तापक्षसँग कंग्रेसले गम्भीर असहमति जनाउँदै आएको छ। अझ भूमि सम्बन्धी विधेयक कंग्रेसको असहमतिका बीच राष्ट्रिय सभाबाट पास भएपछि कंग्रेस थप चिडिएको छ। तर सत्तापक्षले भने कंग्रेसले विरोधका लागि मात्र विरोध गरेको भन्ने गरेको छ।
नेपाली काङ्ग्रेस अहिले पनि के छ भने म देशको प्रमुख पार्टी नै हुँ भन्ने किसिमको चाहिँ उसको मनस्थिति त्यस्तो छ, व्यवहार यथार्थ त छैन। त्यसको एउटा चाहिँ धङधङी नेपाली काङ्ग्रेसमा भइरहेको हुनाले न कुनै इस्यु छ जनताको बिचमा जाँदा, किन प्रमुख प्रतिपक्षको भूमिका त नेपाली काङ्ग्रेस निर्वाह गरिरहेको छैन।
यता विश्लेषकहरू भने सरकार र प्रतिपक्ष बीचको सम्बन्ध चिसिदै जानुलाई राम्रो संकेत नभएको बताउँछन्। सत्तापक्षले दलीय स्वार्थ भुलेर मुलुकको हितमा नलागे अन्यथा दम्भले विनाशको बाटो रोज्ने विश्लेषकको भनाइ छ।
पर्फर्मेन्सको हिसाबले म कुनै पनि मन्त्रीहरू आजको दिनमा मन्त्रालय चलाउन लायक देखिएन। एकजना पनि मन्त्री चाहिँ इन्क्लुडिङ प्राइम मिनिस्टर पनि। तर अब प्रधानमन्त्रीले यसमा एसर्ट गर्नुपर्छ, त्यो गर्नै पर्छ र मलाई लाग्छ धेरै चाँडै गर्छन्।
राजनीतिलाई चाहिँ व्यवसायको रूपमा प्रयोग गरियो भने पदकै लागि त मान्छे लड्छन्। अहिले जुन राजनीति भइरहेछ नेपालमा पदको राजनीति त हो, यहाँ अरू के कुरा छ? जनता भोकै छन्, भूकम्प पीडितले अहिलेसम्म राहत पाइराखेका छैनन्, बाढी पीडितले अहिलेसम्म राहत पाइराखेका छैनन्, यिनीहरू आफ्नो स्वास्नी लिएर देश विदेश घुमिराखेका छन्। अब त्यस्ताले त योभन्दा अर्को गर्ने भन्ने विषय नै थिएन।
सरकारको काम सबैलाई समेटेर लैजानु हो, तर प्रतिपक्षले पनि विरोधका लागि विरोध भन्दा पनि रचनात्मक रूपमा सरकारलाई आलोचनात्मक समर्थन गर्नुलाई उत्तम संसदीय अभ्यास मानिन्छ। तर नेपालमा भने सधैँ सत्तापक्ष र प्रतिपक्ष दुवै दलीय स्वार्थमा बढी केन्द्रित हुने गरेका छन्। यो लोकतन्त्र र विधिको शासन रक्षाका लागि सकारात्मक संकेत भने नभएको विश्लेषकको भनाइ छ।